आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। आज यस कार्यक्रम निर्वाचन विशेषमा मैले प्रोफेसर डाक्टर उद्धव सिग्देललाई निम्त्याएको छु। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, ठिक छु।
प्रोफेसर डाक्टर उद्धव सिग्देल करिब 2.5 दशकदेखि प्राध्यापन पेसामा कार्यरत हुनुहुन्छ। त्रिभुवन युनिभर्सिटीबाट उहाँले पोलिटिकल डेमोग्राफीबाट PhD गर्नुभएको हो र साथसाथै उहाँले मानवशास्त्र, समाजशास्त्र र राजनीतिक शास्त्रमा अध्यापन गराएर आउनु भइरहेको छ। उहाँले विभिन्न प्लेटफर्ममा यसै सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न पत्र पत्रिकामा विभिन्न लेखहरू र साथसाथै उहाँले धेरै प्लेटफर्महरूमा पनि यसै विषयवस्तुमा बोलेर लेखेर आउनु भइरहेको एक प्रखर बौद्धिक व्यक्तित्व हो। डाक्टर साहब, कस्तो छ त अहिलेको जुन अब निर्वाचन एकदम सन्निकट आइसकेको अवस्था छ, प्रधानमन्त्रीज्यूको सक्रियता पनि निकै देखिएको छ, विभिन्न प्रदेशहरूमा सुरक्षा अवस्था बुझ्नको लागि र सुरक्षाकर्मीलाई निर्देशन दिनको लागि खटिरहनु भएको अवस्था छ र छिटपुट घटनाहरू त भइ नै रहेको अवस्था छ र हिजो मात्रै राति सडक दुर्घटना पनि धेरै जनको क्षति भएको पनि समाचारहरू आएको छ र रौतहटको गौरमा पनि अलिकति घटनाहरू घटेको थियो र आज बिहान सद्भाव र्याली निकालेर त्यसलाई अलिक सामसुम पार्ने प्रयास गरेको छ। समग्रमा अब डाक्टर साहब एउटा राजनीतिक शास्त्रको प्राध्यापक भएको नाताले अहिले देशको वस्तुस्थिति, विशेष गरेर सुरक्षा अवस्था र राजनैतिक सुरक्षा चुनौतीहरू के के आकलन गर्नुभएको छ?
सर्वप्रथम त निर्वाचन आयोगले गर्नुपर्ने आफ्नो तयारीहरू पूर्ण रूपमा तयारी गरिसकेको स्थिति देखिन्छ भने सरकारले जुन खालको आफ्नो सुरक्षा तयारीदेखि लिएर चाहिँ बाँकी निर्वाचनको वातावरण बनाउने जुन कार्य हो त्यो एक खालले चाहिँ सफल भइसकेको स्थिति छ। अब मात्रै चाहिँ बाँकी के छ त भनेर भन्दाखेरि चाहिँ यो दुईवटाको बिचको समन्वयको, त्यो दुईवटा बिचको समन्वय भनेको एउटा चाहिँ निर्वाचन गराउने निर्वाचन अधिकारी, सरकार र त्यसपछि गएर खेलाडीहरू, खेलाडीहरू भनेका राजनीतिक दलहरू, यो दुईवटाको चाहिँ समन्वयको चाहिँ अब एउटा खाँचो देखिन्छ भने बाँकी अरू तयारीहरू पुरा भइसकेको चाहिँ स्थिति छ। र अल्टिमेटली हामी के गर्दैछौँ भन्दाखेरि विशिष्ट परिस्थितिमा यो निर्वाचन हुँदैछ भने नेपाली नागरिकले पक्कै पनि चाहिँ आफ्नो विवेक प्रयोग गर्ने बेला हो। अहिले चाहिँ इमोसनमा आएर भन्दा पनि विवेक प्रयोग गर्ने र भोलि यो राष्ट्रको चाहिँ भविष्यसँग चाहिँ यो जोडिएको भएको कारणले गर्दाखेरि पक्कै पनि नेपाली नागरिकले चाहिँ आफ्नो विवेक पुर्याउँछन् र त्यसका लागि नेपाली नागरिक पनि तयार छन् भन्ने खालको करिब करिब देखिन्छ। अब बाँकी रह्यो निर्वाचन भनिसकेपछि चाहिँ छुटफुट घटनाहरू हुन्छन्। यो के हो भन्दाखेरि जहाँसुकैको निर्वाचनमा पनि हुन्छन्। तपाईँको चाहिँ त्यत्रो भाइब्रेन्ट डेमोक्रेसी र डेमोक्रेसीको जननी भनेकै आज हामी जुन डेमोक्रेसी भनिरहेछौँ त्यसको चाहिँ डेमोक्रेसीको जननी भनेको अमेरिकामा समेत गोली प्रहारका चाहिँ स्थिति थिए यसभन्दा अगाडिको चाहिँ प्रेसिडेन्सियल इलेक्सनमा। भनेपछि हामी गाउँमा पनि यी छिटफुट घटनाहरू हुन्छन्, तर सरकार निकै नै चनाखो छ, सुरक्षा संयन्त्र अत्यन्त चनाखो छ। त्यसमाथि पनि यसपटक चाहिँ पूर्ण रूपमा चाहिँ सुरक्षाको जिम्मा चाहिँ नेपाली सेनाले लिँदै गर्दाखेरिमा पक्कै पनि चाहिँ भोलि त्यस्ता चाहिँ अप्रिय घटनाहरू चाहिँ घट्दैनन् कि भन्ने चाहिँ करिब करिब चाहिँ आश्वस्त हुने स्थिति छ र मतदाताहरूले पनि ढुक्कका साथ मतदान केन्द्रमा गएर मत हाल्ने चाहिँ जुन उनीहरूको चाहिँ वातावरण बन्ने कुरा हो त्यसमा पनि चाहिँ करिब करिब विश्वसनीय चाहिँ वातावरणहरू बन्दै गएकोले अब केहीको चाहना त हुन्छ नि, यो निर्वाचन नभएदेखि चाहिँ अर्को कोर्समा चाहिँ देश जान सक्छ कि भन्ने खालको त्यो चाहना हुन्छ। त्यो शक्ति चाहिँ अत्यन्त कमजोर छ। त्यो कमजोर भएको कारणले गर्दाखेरि सम्भवतः मलाई लाग्छ त्यस्तो कुनै ठुलो खालको दुर्घटना मार्फत चाहिँ निर्वाचनलाई प्रभावित गर्ने काम चाहिँ हुँदैन होला र सम्भवतः 21 गते चाहिँ अब हाम्रो निर्वाचन सम्पन्न हुन्छ जस्तो चाहिँ लाग्छ।
नेपाल प्रहरीले अल्गोरिदम र दुर्गा प्रसाईको सपोर्टरहरूको क्रियाकलापलाई पनि मुख्य सुरक्षा चुनौतीको रूपमा देखिरहेको अवस्था छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
एल्गोरिदम त एउटा सुरक्षा चुनौती हो, त्यसमा दुई मात्रै छैन, तर त्यसलाई चाहिँ हामीले सुरक्षा चुनौती भनेर चाहिँ त्यसलाई सुरक्षा चुनौती भन्दा पनि चाहिँ आज जुन रूपमा चाहिँ त्यसले आम मानसको चाहिँ मनोविज्ञानमा चाहिँ जुन खालको चाहिँ प्रभावहरू पारिरहेको छ त्यो प्रभाव पार्ने कुरा चाहिँ एउटा पक्ष हो।
भने अर्को के हो त भनेर भन्दाखेरि चाहिँ त्यसबाट चाहिँ आउन सक्ने चाहिँ जुन सम्भावित परिणामहरू छन् नि, त्यो सम्भावित परिणामहरू पनि चाहिँ हामीले सँगसँगै आकलन गर्नुपर्ने हुन्छ। अब बाँकी रह्यो हामीले अल्गोरिदम भनेको चाहिँ यो ग्लोबल्ली अहिले हुने इलेक्सनमा जहाँ पनि हुन्छ, यो संसारभर हुने कुरा हो। मात्रै के हो भन्दाखेरि त्यसबाट चाहिँ कसलाई प्रभाव पारेको छ भन्दाखेरि चाहिँ मोस्टली यङ पिपुलहरूलाई प्रभाव पारिरहेको छ। त्यस कारण चाहिँ हिजोको चाहिँ यङ पिपुल र आजको चाहिँ जुन युवा हो त्यो युवामा चाहिँ केही हदसम्म चाहिँ फरक चाहिँ हामीले छुट्याउनै पर्ने हुन्छ। हिजोको युवा कुनै दल विशेषमा पूर्ण रूपमा चाहिँ समर्पित भएर चाहिँ लागिरहेको अवस्थामा र अहिलेको युवा भनेको दलभन्दा पनि चाहिँ अझ माथि उठेर, त्यो एउटा जेनजी मुभमेन्टले पनि त्यो कुरा देखाइदियो, अझ माथि उठेर चाहिँ ऊ एउटा जिम्मेवारीका साथ प्रस्तुत हुँदै गर्दाखेरिमा चाहिँ त्यति धेरै चाहिँ सुरक्षा चुनौतीहरू चाहिँ ल्याउँछ जस्तो चाहिँ लाग्दैन। तर समस्या के हो भनेर भन्दाखेरि चाहिँ एल्गोरिदम मात्रै हाम्रो जुन सामाजिक सञ्जालमा चाहिँ जुन खालका विषयवस्तुहरू चाहिँ हामी भित्रैबाट प्रस्तुत भएका छन् त्यो पनि एउटा चाहिँ चुनौती हो। त्यसले गर्दाखेरि चाहिँ जे जति चाहिँ इमोसनमा लिएर आउने सेन्टिमेन्ट चाहिँ भजाउने कामहरू त हामीले हाम्रै सामाजिक सञ्जाल प्रयोग गरेर यहीँबाट कहीँबाट चाहिँ पठाइदिएको चाहिँ एल्गोरिदम कम्युनिकेसन भन्दा नि हामीले उत्पादन गरेका कुराहरू पनि कतिपय अवस्थामा चाहिँ घातक हुन सक्छन्। त्यसमा चाहिँ सरकार सजग पनि भएको छ र त्यसतर्फ चाहिँ बढी चाहिँ सुरक्षा निकाय चाहिँ त्यसतर्फ केन्द्रित हुँदै गर्दाखेरिमा त्यसलाई एउटा तहसम्ममा चाहिँ व्यवस्थापन गर्न सक्छ जस्तो चाहिँ लाग्छ। अब बाँकी रह्यो दुर्गा प्रसाईहरू को चाहिँ जुन एउटा चुनौती भनेर भनिएको छ। पहिलो कुरा चाहिँ दुर्गा प्रसाईको चुनौती होला। अब हिजो अस्तिदेखि मैले देखिरहेको छु भरत दाहालको पनि राडारमा छन्, निगरानीमा छन् भनेर त्यो पनि चाहिँ नेपाल प्रेस लगायतले चाहिँ लेखिरहेका छन्। यहाँनिर चाहिँ अलिकति हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि जुन डेमोक्रेसीको हामी अभ्यास गरिरहेका छौँ हामीले त्यसलाई पर्फेक्टली अभ्यास गर्न नसक्दै गर्दाखेरिका ती परिणामहरू हुन्। किन हामीले चाहिँ तिनीहरूलाई चाहिँ समेट्न सकेनौँ त? मुख्य कुरो चुनौती भनेको त्यो समेट्न सकिने स्थिति त थियो होला नि पक्कै पनि। त्यसले गर्दाखेरि हामीले निर्वाचनभन्दा अगाडि सरकारले प्रयास नगरे होइन, वार्ता पनि गर्यो दुर्गा प्रसाईसँग, सहमति पनि गर्यो, तर विपरीत चाहिँ कुरामा चाहिँ सहमति गर्नु एउटा चाहिँ सरकारको त्यो कमजोरी थियो भने जुन कुरा कार्यान्वयन हुन सक्दैन, जुन कुरा चाहिँ गर्न सकिँदैन भनेपछि त्यसतर्फ चाहिँ हामीले हिन्ट्स पनि दिनु हुँदैन थियो। त्यसले गर्दा एउटा चाहिँ त्रुटि त्यहाँनिर भयो जस्तो लाग्छ भने बाँकी दुर्गा प्रसाईजीहरूको त यो व्यवस्था नै मान्दिनँ म, यो संविधान नै मान्दिनँ भनेर चाहिँ आउँदै गर्दाखेरिमा पाइन्छ डेमोक्रेसीमा त्यो कुराहरू गर्न, तर त्यति हताश हुनुपर्ने स्थिति चाहिँ होइन।
दुर्गा प्रसाईले कङ्ग्रेसका विस्थापित समूहहरू आरजु देउवा र पूर्णबहादुर खड्कासँग भेटघाट गरेको चाहिँ तस्बिर सार्वजनिक भएको अवस्था र त्यसको साथसाथै नेपाली काङ्ग्रेसका प्रवक्ताले पनि अझै सुरक्षाको पूर्ण प्रत्याभूति भएको छैन, चुनाव चाहिँ बिथोलिन सक्ने सम्भावना भनेर मिडियामा बोल्नुभएको अवस्था कहीँ यो तार एक आपसमा जोडेको देख्नुहुन्छ?
होइन, यहाँ चुनाव चाहने र नचाहने त स्पष्टै छ नि, किनभने जो विस्थापितहरू भए त्यो विस्थापित भएकोहरूले त सम्भवतः चुनाव चाहेको छैन, त्यसमा त दुई मात्रै छैन। भने अर्को के हो त भन्दा जुन सडकबाटै विस्थापन गरिएका प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो पार्टी पनि वास्तवमा चाहिँ खुसीका साथ चुनावमा सहभागी हुन चाहेको त होइन नि त। एउटा चाहिँ परिस्थिति यस्तो निर्माण भयो कि चाहिँ प्लेयरहरू चुनावमा जानुपर्छ, डेमोक्रेसीमा चाहिँ चुनावमा गइएन भने चाहिँ आफ्नो चाहिँ रेलिभेन्सी सकिन्छ भन्ने हिसाबले चुनावमा आएको।
केपी ओलीको नाम लिनुभयो तपाईँले।
एक्ज्याक्टली।
केपी ओलीको नाम लिने बित्तिकै पहिला गत निर्वाचनहरूमा उहाँ 77 जिल्ला सकेसम्म घुमेको अवस्था थियो र त्यही अनुसारको उहाँले चाहिँ पार्टी फुटे पनि करिब झन्डै 80 करिब करिब सिट पनि ल्याउनु भएको अवस्था थियो र उहाँको नेतृत्वलाई नेकपा एमाले स्थापित गरेको र पुनः एक वर्ष अगाडि महाधिवेशन पश्चात उहाँलाई पुनः स्थापित गरेको अवस्था।
हो हो।
तर उहाँ त अहिले चुनाव क्षेत्र नम्बर 5 झापाको घर घरमै अल्मलिएको देखिनुहुन्छ त।
उहाँलाई डर छ चुनाव हारिहालिन्छ कि भन्ने, त्यसले गर्दा डरको कारणले गर्दाखेरि चाहिँ उहाँ एउटा पार्टी अध्यक्ष भन्दा पनि चाहिँ एज ए चाहिँ व्यक्तिको रूपमा म एउटा कन्टेस्टेन्ट हो, मैले कन्टेस्ट गरिरहेको छु, त्यस कारण चाहिँ म मेरो निर्वाचन क्षेत्रमा मात्रै सीमित हुनुपर्छ भनेर चाहिँ उहाँलाई त्यो लागेको हो। र उहाँ चाहिँ एज आजको चाहिँ जुन परिस्थिति छ यसमा चाहिँ एउटा चाहिँ राष्ट्रिय चाहिँ पार्टीको चाहिँ अध्यक्ष हुँदै गर्दाखेरिमा चाहिँ आम चाहिँ आफ्ना मतदाताहरूलाई जिताउनु पनि उहाँको चाहिँ दायित्व हो। त्यो दायित्वभन्दा पनि चाहिँ आफू केन्द्रित भइदिँदै गर्दाखेरिमा त्यही मात्रै सीमित हुनु परेको एउटा परिस्थिति। अर्को यो परिस्थिति कसरी निर्माण भयो भनेर भन्दै गर्दाखेरिमा आजको चाहिँ यो जुन इलेक्सनको चाहिँ एउटा चर्चित पात्र बनेको बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ प्रधानमन्त्रीका उम्मेदवार, अब उनी त्यहाँ नै गएर प्रतिस्पर्धा गरिदिँदै गर्दाखेरिमा ओलीजीले चाहिँ थप चुनौती महसुस गर्नुभयो र उहाँले आफ्नो निर्वाचन क्षेत्र छोड्न सक्नु भएन। त्यसमा चाहिँ पक्कै पनि नयाँले जुन पुरानोप्रति र पुरानो नेतृत्वप्रति गरेको चाहिँ जुन साइकोलोजिकल वार हो, त्यो साइकोलोजिकल वारमा चाहिँ एक हिसाबले नयाँले चाहिँ त्यो पुरानोलाई जितेको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यहीँनिर चाहिँ सीमित हुनु भएको छ भने अर्को के हो भन्दाखेरि ओलीजीको पनि चाहिँ झन्डै झन्डै 30-35 वर्षको चाहिँ एन्टी इन्कम्बेन्सी भनेर हामी भन्छौँ, त्यो एन्टी इन्कम्बेन्सीको चाहिँ शिकार भएको चाहिँ परिस्थिति त्यहाँनिर देखिन्छ भने नेपाली काङ्ग्रेस पनि त्यसै गरेर नेतृत्व परिवर्तन हुँदै गर्दाखेरिमा चाहिँ एक खालको उत्साह त्यहाँनिर भरेको छ भने नयाँहरू त त्यसै पनि उत्साहित भए। त्यसले गर्दाखेरि यहाँनिर समस्या के हो भन्दाखेरि केपी ओलीजीले नेतृत्व नलिकन कुनै युवालाई चाहिँ त्यहाँनिर चाहिँ नेतृत्व दिन सकेको भए साँच्चै नै यो चुनाव चाहिँ हेर्न लायक हुन्थ्यो, एउटा कन्टेस्ट गर्न लायक हुन्थ्यो र त्यसले एउटा के गर्थ्यो भन्दाखेरि रूपान्तरणको प्रक्रियालाई चाहिँ अगाडि लिएर जान सक्थ्यो भन्ने चाहिँ बुझायो।
अब जेनजी आन्दोलनभन्दा केही अगाडि मात्र पूर्व नवयुवराज जुम्लातिर यसो घुम्न जाँदाखेरिको भ्लगहरू आउँदा धेरै यो तिनवटा पार्टीका नेताहरूको हृदय हल्लिएको अवस्था त तपाईँहरूलाई मिडिया मार्फत जानकारी नै छ। र त्यसै क्रममा चाहिँ अस्ति प्रजातन्त्र दिवसको अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्रबाट जुन सम्बोधन आयो त्यसलाई नै विशेष महत्त्वको साथ राजनीतिक पार्टीका नेता तथा तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले पनि त्यसलाई विवेचना विश्लेषण गरेको देखियो। र अहिले आएर जुन किसिमको एउटा चाहिँ राजाले पनि सर्वदलीय सहमति भन्ने कुराहरू गर्नुभएको अवस्था, विश्वप्रकाश शर्माले पनि कतै न कतै एउटा सानो सम्बोधनमा चाहिँ अलिकति सबैलाई समेट्नु पर्ने भन्ने किसिमको एउटा आशय व्यक्त पनि गर्नुभएको सुनियो। तर अब निर्वाचन त 10 दिन मात्रै बाँकी छ र त्यसले गर्दा अब निर्वाचन बिथोलिन सक्ने अवस्था पनि देखिएको छैन तपाईँको विश्लेषण अनुसार। अब यसो हेर्दाखेरि बङ्गलादेशमा जुन घटना भयो तपाईँको 4-5 महिनामा 1400 विद्यार्थी र आन्दोलनकारीहरूको मृत्यु भयो। मृत्यु भए पश्चात त्यो सरकारले 18 महिनामा करिब तपाईँको निर्वाचन पुरा गरेर 2/3 बहुमतसहित बिएनपीको तारिक रहमान पनि प्रधानमन्त्री भइसकेको अवस्था छ। तर अहिले अलिकति बौद्धिक व्यक्तित्वहरूले के आवाज उठाएर छ भने नेपालमा यो 6 महिनामा किन हतार गर्नु परेको हो? जेनजीको म्यान्डेट अनुसारको त सम्पत्ति छानबिन पनि भएन, चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनका कुराहरू पनि थिए, तपाईँको चुस्त डेलिभरीका कुराहरू थिए र त्यसले गर्दाखेरि चाहिँ अब बरु अन्तरिम संविधान जारी गरेर विशेष गरेर चाहिँ यो विध्वंस कसले गरेको हो र जेनजीको मुद्दा हाइज्याक कसले गरेको हो, यो छुट्याएर चाहिँ यो प्रतिवेदन जाँच प्रतिवेदन जारी जुन खुला रूपमा आइसकेपछि मात्रै जनतालाई अनि थाहा हुन्थ्यो कि जलाउने को हो, हाइज्याक गर्ने को हो। र त्यसपछि मात्रै जुन जनताले भोट हाल्थ्यो नि त्यसपछि मात्रै एउटा नेपालले गति लिने अवस्था आउँथ्यो, नत्र त फेरि अर्को चरणका आन्दोलनहरू, किनभने हाम्रो यो जुन निर्वाचन प्रणाली छ यसमा त तपाईँको कसैको पनि साधारण बहुमत कुनै पनि पार्टीको आउने अवस्था छैन। त्यसले गर्दा त्यो भनाइलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
पहिलो कुरा त अब पूर्व महाराजको जुन भनाइ हो त्यो भनाइले चाहिँ अन्यथाको रूपमा लिनै मिल्दैन मेरो बुझाइ चाहिँ। किन भन्दाखेरि हामीले जनमतलाई पनि हेर्नुपर्ने हुन्छ। यो देशको जनमत चाहिँ विभाजित जनमत छ। करिब करिब तपाईँको चाहिँ एक तिहाई भनेको चाहिँ 30 देखि 35% जनमत भनेको चाहिँ लिबरल्सहरूको, जो आफूलाई चाहिँ ट्रुली डेमोक्रेटिक चाहिँ पार्टी र चाहिँ डेमोक्रेटिक भ्यालुजमा चाहिँ विश्वास गर्ने, स्पेसल्ली लिबरल भ्यालुजमा चाहिँ विश्वास गर्नेहरूको एक तिहाई जनमत छ। अर्को एक तिहाई जनमत भनेको चाहिँ यो देशमा वामपन्थहरूको छ भने अर्को एक तिहाई जनमत भनेको चाहिँ यो देशमा चाहिँ कन्जर्भेटिभ भनेको चाहिँ त्यसलाई चाहिँ हामीले सहज रूपमा भन्दाखेरि राष्ट्रवादीहरूको छ।
त्यसले गर्दाखेरि यो तीनवटा इक्वल जनमत भएकोमा चाहिँ कुनै एउटाले तरङ्ग लिएर आउँदै गर्दाखेरिमा त्यसको असर सबैलाई पर्छ। र पूर्व महाराजको चाहिँ आजका दिनमा चाहिँ जनमतकै हिसाबले भन्दै गर्दाखेरिमा पनि एउटा सिग्निफिकेन्ट चाहिँ जनमत भएको चाहिँ त्यो एउटा लिडरसिप हो। तर मैले त्यही कन्जर्भेटिभको मात्रै उहाँ लिडर हो भनेर मैले सीमित गर्न खोजेको होइन, तर एउटा सिग्निफिकेन्ट चाहिँ उहाँ र उहाँ बोल्दै गर्दाखेरिमा सबैलाई एक खाले तरङ्गित बनाउँछ। त्यो भएकोले चाहिँ त्यो तरङ्ग आउनु स्वाभाविक नै हो। र उहाँले राखेको के हो त भन्दाखेरि चाहिँ निषेधको राजनीतिले वास्तवमा हामी कहीँ पनि पुग्दैनौँ भनेर जुन कुरा गरिएको छ, वास्तवमा हामीले त्यो कुरालाई 2007 सालपछि रियलाइजेसन्स गर्नुपर्ने चाहिँ देखिन्छ। 2007 सालपछि समहाउ राजा र चाहिँ नागरिक अथवा चाहिँ राजनीतिक दलहरूको बिचमा एक खालको समन्वय थियो, 15 सालको इलेक्सन भयो। त्यसपछि गएर त्यसपछि फेरि राज संस्था र चाहिँ तपाईँको राजनीतिक दलको बिचमा द्वन्द्व भयो, 17 साल आयो। 30 वर्षमा चाहिँ राज संस्थाले एउटा के गर्यो त भन्दाखेरि जुन आधुनिक शक्ति राजनीतिक दलहरू हो त्यसलाई निषेध गर्दै गर्दाखेरिमा फेरि 46 सालमा चाहिँ राजा र चाहिँ दलहरू मिल्नुपर्ने भएर त्यो मिलेर गइरहेको अवस्थामा 62-63 पछि चाहिँ पूर्ण रूपमा फेरि दलहरूले अथवा आधुनिक शक्तिले राजालाई निषेध गर्दै गर्दाखेरिमा वास्तवमा यो देशले निकास पाइरहेको छैन। त्यस कारण चाहिँ निषेध कसैलाई पनि गर्नु हुँदैन, हामी कुनै पक्षलाई पनि निषेध गर्नु हुँदैन। यदि यो देशको चाहिँ शान्ति स्थायित्व र चाहिँ यसको सार्वभौमिकतालाई चाहिँ हामीले जोगाइराख्ने हो भने हामी नेपाली एक हुनुपर्छ। त्यो नेपाली एक हुनको लागि उहाँले गरेको आह्वानलाई चाहिँ अन्यथाको रूपमा कसैले पनि लिनु हुँदैन। अब मात्रै के हो भन्दाखेरि त्यो परिस्थिति छ कि छैन त भन्दा चुनाव अगाडि त्यो टरिसकेको स्थिति छ। भनेपछि चुनावपछि चाहिँ जसले म्यान्डेट लिएर आउँछ उसको सबैभन्दा बेसी दायित्व हुन्छ कि अब सबै पक्षलाई मिलाएर हामीले हाम्रो अनुकूलता अनुसारको चाहिँ संविधानका संशोधन होला अथवा संविधान पुनर्लेखन होला होइन, त्यो विषयमा प्रवेश गरेर कम्तीमा पनि एउटा राष्ट्रिय सहमति बनाउनु पर्ने हामीसँग अनिवार्य शर्त छ। यदि त्यो हामीले गर्न सकेनौँ भने चाहिँ वास्तवमा यो राष्ट्रको चाहिँ अस्तित्वलाई जोगाउन सकिन्छ कि सकिँदैन, अहम सवाल चाहिँ हामी माझमा उठेको छ। त्यो भएकोले मैले अहिले मात्रै के भन्न सक्छु भन्दाखेरि चाहिँ नयाँ आउन् कि अथवा चाहिँ पुरानै दल त्यसमा पनि नेतृत्व परिवर्तन भएर आएका आउन् कि अथवा पुरानै नेतृत्व सहितको जोसुकै आउन्, जो ठुलो दल भएर आउँछ उसले अब बाँकी सबै दलहरूलाई एउटा मेयोमा लिनै पर्ने हुन्छ भने बाँकी छुटेका शक्तिहरू त धेरै छन् नि, राज संस्था मात्रै होइन अरू शक्तिहरूले पनि त चुनाव बहिष्कार गरिरहेको स्थिति छ नि त। चाहे ती साना चाहिँ कम्युनिस्ट पार्टीहरू हुन् अथवा चाहिँ कुनै क्षेत्रीय पार्टीहरू हुन्, उनले कुनै न कुनै रूपमा जुन बहिष्कार गरेका छन् ती पनि त समेट्नु पर्ने होला नि त। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ मिनिमम भन्छु म, सम्पूर्ण रूपमा सबैले सबैलाई चित्त बुझाउन सकिँदैन, मिनिमम रूपमा चाहिँ यो राष्ट्रलाई केन्द्रमा राखेर एकपटक चाहिँ हाम्रो राष्ट्रिय सहमति चाहिँ जरुरी छ। त्यो राष्ट्रिय सहमति भनेको चाहिँ सर्वदलीय मात्रै होइन कि सर्वपक्षीय नै हुनुपर्छ भन्ने कुरा त्यसमा चाहिँ त हामीले पनि चाहिँ निरन्तर रूपमा चाहिँ बोल्दै आइरहेका छौँ। र अहिले सकिएन निर्वाचनभन्दा अगाडि भने निर्वाचनपछि हामीसँग त्यो अवसर हुनेछ, त्यो अवसरलाई सदुपयोग गर्नुपर्छ। यो भयो। अब बाँकी रह्यो चाहिँ बङ्गलादेशको चाहिँ प्रसङ्ग यहाँले उठाइहाल्नुभयो। बङ्गलादेश र नेपालको तुलना चाहिँ हुँदैन, जेनजी मुभमेन्टमा होला, तर त्यहाँको चाहिँ पोलिटिकल कन्टेक्स्ट, त्यहाँको हिस्ट्री, त्यहाँको जियोग्राफी अनि त्यहाँको जियोपोलिटिक्स, नेपालको जियोपोलिटिक्स, यी भिन्न कुराहरू हुन्। त्यसमा बङ्गलादेशमा चाहिँ जुन नयाँ भनेकाहरूलाई चाहिँ जम्मा 6 सिट लिएर आए, हाम्रो यहाँ के हुन्छ भन्ने खालको एउटा चाहिँ बहस पनि चलिरहेको छ। त्यहाँ र यहाँ फरक छ। यहाँ नयाँ भनेको चाहिँ नयाँ होइन, किनभने यसभन्दा अगाडिको इलेक्सनमा पनि कन्टेस्ट गरेको सिग्निफिकेन्ट नम्बर ल्याएकै हो, पहिलोचोटि चुनाव लडेको पार्टीले सरकारमा भागीदारी पनि गरेकै हो।
सरकारमा भागीदारी पनि गरेकै हो।
त्यसले गर्दाखेरि चाहिँ जुन नयाँको भाष्य लिएर आइएछ त्यो नयाँको भाष्य नल्याउँदा पनि हुन्थ्यो, तर के छ भन्दाखेरि अनुहारहरू नयाँ हुँदै गर्दाखेरिमा नयाँको भाष्य चाहिँ लिएर आइएको हो र हामीकोमा चाहिँ त्यो अभ्यास छैन। र त्यहाँको चाहिँ बङ्गलादेशको जुन विद्यार्थी आन्दोलनमा संलग्न भएको उनीहरूको सङ्गठन केही पनि थिएन, किनभने निर्वाचनमा चाहिँ सङ्गठन इम्पोर्टेन्ट हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त 3-4 वर्षमा निकै नै चाहिँ सङ्गठन गरिसकेको स्थिति हो। त्यसले गर्दाखेरि उसको देशैभरि नेटवर्क छ, देशैभरि सङ्गठन छ।
डाक्टर साहब, आज एउटा समाचार माध्यममा 3 वर्ष अगाडिदेखि नै रासोपाले चाहिँ क्षेत्र नम्बर 5 झापामा अध्ययन गरेर केपी ओलीलाई हराउन सकिन्छ भनेर नै बालेनलाई उतारेको भन्ने समाचार छ, यसो कसरी बुझ्नुहुन्छ?
होइन, 3 वर्ष अगाडिदेखि नै मात्रै चाहिँ नभनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जन्म भइसकेपछि कुन कुनलाई टार्गेटमा राख्ने भन्ने कुरो त राखिसकेको हो नि त, त्यसमा दुई मात्रै छैन। र किन टार्गेटमा राख्यो भन्ने कुरा त्यसका धेरै चाहिँ कारणहरू छन्, त्यसका भूराजनीतिक कारणहरू छन्, त्यसमा राजनीतिक दल र उनको नेतृत्वको चाहिँ चरित्रका कुराहरू।
त्यो भुराजुली भन्दा यसो त्यो चुच्चे नक्सादेखि लिएर त्यो अस्ति चाइना भिक्ट्री परेडसम्मका भूराजनीतिक कनेक्सन गाँसिएको छ डाक्टर साहब।
होइन, त्यो त निश्चित छ नि, जेनजी मुभमेन्टको चाहिँ एउटा आउटकम त त्यो पनि हो नि, एउटा त हामीले त्यो कुरालाई त मान्नै पर्ने हुन्छ।
अब अलिकति मैले फेरि बङ्गलादेशसँग डाक्टर साहब हामी फेरि अर्कोतिर निरन्तरतामा जाउँला।
हजुर,
बङ्गलादेशमा जुन किसिमले चाहिँ जुन छानबिन आयोग बनेर चाहिँ गोली चलाउनेहरू विरुद्ध पूर्व राष्ट्रपति खालिदा जियाले त मृत्युदण्डको घोषणा गरिएको छ। नेपालको कानुनविदहरूले पनि मैले अघि जुन प्रश्न थियो मेरो, जुन जलाउने र हाइज्याक गर्ने र गोली हान्न लगाउनेहरूको पनि त प्रतिवेदन आउनु पर्यो पहिला निर्वाचनभन्दा अगाडि। बरु सरकार एक वर्ष अझ 1.5 वर्ष समेत तन्काउन सकिन्थ्यो भन्ने चाहिँ मेरो खास प्रश्न हो डाक्टर साहब।
होइन, सबैभन्दा राम्रो त के हुन्थ्यो भनेर भन्दाखेरि जेनजी मुभमेन्ट पछि त पहिलो कुरा यो संविधानलाई सस्पेन्ड गरेर एउटा अन्तरिम विधान बन्नु पर्थ्यो, अन्तरिम सरकार बन्नु पर्थ्यो र त्यसपछि त्यसले चाहिँ छानबिन गरेर दोषी उप चाहिँ कारवाही गर्ने, त्यसपछि गएर अनि बल्ल चाहिँ निर्वाचनमा जाने। त्यति मात्रै होइन, हामीसँग चाहिँ लुटिएका हतियार भनी भागेका कैदीबन्दीहरू त्यो त आज पनि बाहिरै छ नि त। त्यो हिसाबले भन्ने हो भने त निर्वाचनको वातावरण चाहिँ कति बनेको छ भनेर चाहिँ हामीले फ्रिली एसेसमेन्ट गऱ्यौँ भन्दाखेरि त जुन रूपमा चाहिँ बन्नुपर्ने त्यो त बनेको होइन नि त। त्यति हुँदै गर्दाखेरि पनि प्लेयरहरू पनि तयार भयो, सरकार पनि तयार भयो, निर्वाचन आयोग पनि तयार भयो भनेपछि चाहिँ अहिले तत्कालको लागि जनमतलाई नै एउटा आधार मानेर संविधान जुन कोमामा पुगेको छ त्यसलाई चाहिँ फर्काउनको लागि पनि निर्वाचन जरुरी भयो भनेर त्यो एउटा तात्कालिक आवश्यकताले हामी यहाँ यता यो बाटो लिएको हो नि। होइन भने चाहिँ त हुनुपर्ने थियो, जेनजीका मागहरूलाई सम्बोधन गर्न लागि अन्तरिम विधान नै चाहिन्थ्यो, अन्तरिम सरकार नै चाहिन्थ्यो। त्यसपछि गएर चाहिँ अन्तरिम सरकारले चाहिँ कम्तीमा नै एउटा चाहिँ तपाईँको चाहिँ निर्वाचनको प्रणालीदेखि लिएर चाहिँ अरू विषयहरूमा पनि चाहिँ भोलि चाहिँ जुन आउने संसद हुन्छ त्यसबाट चाहिँ पूर्ण संविधानलाई चाहिँ अगाडि लिएर जानको लागि चाहिँ एउटा वातावरण बनाउन सकिन्थ्यो। तर त्यो पाटो त हामीले छोडिसक्यौँ। र त्यो पाटो किन छोडियो भनेर भन्दाखेरि बङ्गलादेश र चाहिँ नेपालको चाहिँ कन्टेक्स्ट मैले यस कारण चाहिँ फरक भनेर भन्छु। त्यो पाटोको लागि अन्तर्राष्ट्रिय चाहिँ एउटा स्वतन्त्र छानबिन समिति चाहिन्छ। त्यो नेपालमा मात्रै चाहिँ गठन गरेको छानबिन समितिको अर्थ हुँदैन भन्ने कुरा हामीले मल्लिक आयोगदेखि लिएर चाहिँ पछि चाहिँ कृष्णजङ रायमाझीको आयोग र त्यसपछि गएर अहिले चाहिँ कार्कीजीको आयोगमा तपाईँ त्यति धेरै चाहिँ भिन्नताहरू पाउनुहुन्न, ती समानतै पाउनुहुन्छ। र जनरली चाहिँ के भनिन्छ भन्दाखेरि नयाँ आउनेहरूले पुरानालाई कारवाही गरेन उसको जग्गा हल्लिन्छ भनेर भनिन्छ। यो एउटा चाहिँ पोलिटिकल साइन्सको चाहिँ थ्योरी पनि हो। त्यसले गर्दाखेरि कोही पनि चाहिँ पुरानालाई कारवाही गर्न चाहँदैन, न त मल्लिक आयोगले। यदि मल्लिक आयोगको प्रतिवेदनलाई सार्वजनिक गरेर कारवाही गरेको भएदेखि सायद 52 साल नै आउँदैन थियो।
एकदम सही मूल्याङ्कन गर्नुभयो तपाईँले।
यदि तपाईँको रायमाझी चाहिँ आयोगले दोषी ठहराएकालाई कारवाही गरेको भएदेखि यो चाहिँ 72 सालदेखि लिएर चाहिँ तपाईँको चाहिँ यो जुन 82को चाहिँ 23 र 24 गते जुन घटना भयो त्यो पनि आउँदैन थियो होला।
डाक्टर साहबले भन्न खोज्नु भएको
त्यसले गर्दाखेरि मैले भनेको के भने आयोग बनाइन्छ, प्रतिवेदन बनाइन्छ, त्यसलाई लगेर थन्क्याइन्छ, त्यसपछि गएर राजनीति एउटा कोर्समा चाहिँ हिँडिरहेको हुन्छ। त्यो भएर ती कारवाहीका कुराहरू चाहिँ हाम्रो यहीँको चाहिँ बलबुताले मात्रै सम्भव हुँदैन, त्यसलाई अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ हामीले आह्वान गर्नु पर्थ्यो। बङ्गलादेशमा पनि भएको एउटा त्रुटि त्यो हो नि त। ठिक छ, आज निर्वाचन भयो, त्यहाँ नयाँ सरकार आएर कति स्थायित्व दिन्छ त्यो हेरौँ, दुई तिहाईकै सरकार छ, स्थायित्व कति हुन्छ
त्यो त एउटा अवामी लिग जस्तो 20 वर्ष शासन गरेको पार्टीलाई प्रतिबन्धित गरेर भएको निर्वाचन हो डाक्टर साहब।
शासन गर्यो। एक्ज्याक्टली म त्यहीँ आउँदैछु कि कुनै पनि दललाई प्रतिबन्ध गरेर, ठिक छ शेख हसिनालाई प्रतिबन्ध गर्नुहोस्, तर उसको दललाई त प्रतिबन्ध गर्ने होइन नि। त्यहाँ कुनै एउटा नयाँ लिडरसिप आउँछ भने उसलाई पार्टिसिपेट हुन त दिनु पऱ्यो नि।
प्रजातान्त्रिक मूल्य मान्यता अनुसार भएन भन्न खोज्नु भएको।
एक्ज्याक्टली त्यो भएको कारणले गर्दाखेरि हाम्रोमा पनि चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ कसैलाई पनि चाहिँ छुटाउनु हुँदैन। यहाँ त त्यो स्थिति त छैन नि, प्रतिबन्ध त लागेको छैन नि। जस्तो जुन रूपमा चाहिँ ओलीजीप्रतिको चाहिँ न्यारेटिभ्सहरू बनाइएको छ त्यो त एक हिसाबले प्रतिबन्ध लाउने खाले जस्तो न्यारेटिभ्स हो नि त। तर नेपालमा सम्भव छैन
डाक्टर साहबको भनाइअनुसार चाहिँ मैले जहाँसम्म म बुझ्छु, डाक्टर साहब एउटा राजनीतिशास्त्र, मानवशास्त्र, समाजशास्त्र र प्राध्यापन गराउनु भइरहेको र त्यसको साथै त्यसमा तपाईँले धेरै अनुसन्धान लेखहरू पनि प्रकाशित गर्नुभएको छ। उसो भए यो डक्ट्रिन अफ नेसेसिटी अनुसार बनेको सरकार संविधानको मर्म अनुसार त बनेको छैन। यो निर्वाचन पछाडि मात्र खालि संविधानको ट्र्याक मात्रै खुलाउने बाटो भन्न खोज्नु भएको,
मात्रै। संविधानलाई आज कोमामा छ, त्यसलाई पुनर्जीवित गर्ने काम हो
त्यो विशेष गरेर यो निर्वाचनको मुख्य प्रयोजन।
एक मुख्य प्रयोजन एक। दोस्रो भनेको चाहिँ पुरानालाई फालेर नयाँ ल्याउने हो।
कस्तो खालको नयाँ त गगन थापाले सबैभन्दा नयाँ त म हुँ भनेर चाहिँ अहिले जनसागरहरू ओर्लाइरहेको अवस्था छ। अब बालेन शाहको पनि युवाहरूको अब अलिकति जेनजी युवाहरूको आफूलाई उहाँले पनि आफूलाई नेतै मान्नुहुन्छ र मानिरहेको अवस्था पनि छ अलिकति तल्लो उमेरका युवाहरूले। डाक्टर साहबले अब अलिकति मानवशास्त्र र समाजशास्त्रतर्फ लिएर जान्छु म। अब विशेष गरेर म राजनीतिक धाराहरूको अब यो मेरो अलिकति आफ्नो आकलन, अब एउटा नेपाली काङ्ग्रेसको एउटा आफ्नो स्पष्ट प्रजातान्त्रिक अब लामो 80 वर्षको इतिहास र वामपन्थीहरूको पनि अब अलिक पहिला अलिक एक्सट्रिमका कुराहरू गर्थे, अहिले त अब चाहिँ समाजवादी संविधानमै समाजवादतर्फ उन्मुख, सबै मिलेर काले काले मिलेर खाउँ भाले भन्ने हिसाबले समाजवाद उन्मुख भनेको कङ्ग्रेसले पनि सहमति, यो ठुला साना सबै कम्युनिस्ट पार्टीहरू अहिले समाजवादी कम्युनिस्टहरू। र अहिले यसो हेर्दाखेरि मधेसवादीहरू जुन उनीहरूले विभिन्न बेला बेलामा मुद्दा उठाइरहने, आत्मनिर्णय अधिकार सहितको कहिलेकाहीँ विखण्डनका कुरा पनि गर्ने, सत्तामा गएपछि सब छोडिदिने, सत्ताबाट फर्केपछि सब सुरु गर्ने छ। उनीहरूको पनि अलिकति जातीयता अथवा साम्प्रदायिक धार भन्छु म। यो धारमा अहिले दुईटा अर्को पार्टी देखेको अवस्था छ। एउटा पूर्वतिरको हाम्रो हर्क सम्पाङको पनि प्राय सबै चाहिँ राई लिम्बूकै, अब यो मैले फेरि आरोप लगाउनु खोजेको नि डाक्टर साहब, यो एउटा आकलन। र अहिले उज्यालो नेपाल पार्टीको पनि यसो म अस्ति कुलमान घिसिङको त्यो जुन सम्मेलनमा प्रज्ञा परिषदमा हेर्दाखेरि 90% चाहिँ तामाङ जातिकै बाहुल्यता देखियो। र यसले गरेर जुन तपाईँको बाबुराम भट्टराईले 14वटा जाति भाषिक प्रदेशको परिकल्पना गर्नुभएको थियो र दक्षिणतिर भन्दा पनि झापाभन्दा पारीतिर अहिले चिकन नेकभन्दा अलिक उतातिर मणिपुर मिजोरमतिरको अवस्था पनि गत 1.5-2 वर्षदेखि अहिले अलिअलि साम्य भएको अवस्था जाति जाति बिचको होइन। त्यो तारहरूले यो तिनवटा जुन मैले पार्टीको पनि नाम नि, मधेसमा त सयौँ पार्टीहरू जन्मिन्छन्, फेरि एकजुट हुन्छन्, फेरि टुट्छन्, फेरि भोलि गएर भविष्यमा नेपालको राजनीतिमा अलिक तरङ्गित गर्न सक्छ यी पार्टी त यी समुदायहरूले।
यसमा विशेष गरेर चाहिँ जुन हामीले चाहिँ सङ्घीयता व्यवस्था गरेका छौँ र सङ्घीयता एक हिसाबले कार्यान्वयन पनि गरिरहेका छौँ, यो सङ्घीयतालाई बलियो गराउनको लागि क्षेत्रीय पार्टीहरूको आवश्यकता पर्छ भन्ने चाहिँ एउटा मान्यता छ। त्यो क्षेत्रीय पार्टीको मान्यता अनुसार चाहिँ तपाईँको कोशी प्रदेशका लागि चाहिँ हर्क साम्पाङको पार्टीलाई चाहिँ एज ए क्षेत्रीय पार्टीको रूपमा चाहिँ त्यसलाई बुझिन्छ भने यहाँले उठाउनु भएको चाहिँ जुन उज्यालो पार्टी छ त्यो उज्यालो पार्टी भनेको चाहिँ बागमतीमा भएका आदिवासी जनजातिहरूको पहिचानलाई सम्बोधन गर्नको लागि
विशेष गरेर माओवादी भित्र रिङ्गेरी भनिन्थ्यो यो बागमती वरिपरिको जिल्लाहरूलाई,
एक्ज्याक्टली हो। त्यसले गर्दाखेरि यो जुन आइडेन्टिटीको पोलिटिक्स हो यो 1990s पछि चाहिँ विशेष गरेर 2047 सालको चाहिँ 46 सालको परिवर्तनपछि चाहिँ जुन एउटा चाहिँ पहिचानको राजनीति सुरु भयो र त्यसपछि गएर 2096 अथवा 1996मा चाहिँ जुन माओवादीले चाहिँ ती मुद्दाहरू बोक्यो त्यो एउटा चाहिँ जातीय राजनीति चाहिँ नेपालमा चाहिँ संस्थागत भएको स्थिति हो। त्यो कहिले ल्याटेन्ट फर्ममा हुन्छ, कहिले चाहिँ त्यो मेनिफेस्टेड फर्ममा आउँछ। अहिले पछिल्लो समयमा चाहिँ मेनिफेस्टेड फर्ममा आएको र विशेष गरेर चाहिँ यो पहिचानको राजनीतिले लैजान्छ कहाँ भन्ने कुराहरूको एउटा चाहिँ त्यो बाटोमा हामी पछि छलफल गरौँला। तर अहिले के हो भन्दाखेरि पहिचानको राजनीतिलाई माओवादीले बोक्यो, बिचैमा छोड्यो र त्यसलाई चाहिँ कन्टिन्यू गर्ने हकमा चाहिँ अहिले फेरि चाहिँ यो एउटा चाहिँ प्रक्रिया सुरु भएको छ। यहाँले दुईवटा मात्रै भन्नु भएन, यसभन्दा अगाडिको चुनावमा चाहिँ त राष्ट्रिय उन्मुक्ति पार्टी होइन, थारू पश्चिमबाट
उतापट्टि पश्चिमबाट हाम्रो रेशम चौधरीको।
रेशम चौधरीको त्यो पार्टी आयो होइन। त्यो त कस्तो भन्दाखेरि इस्टाब्लिस पोलिटिकल पार्टिजहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी पार्टीहरूलाई पनि पछार्दै एकजना स्वतन्त्र उम्मेदवारले चुनाव जितेको स्थिति थियो। भनेपछि त्यहाँबाट पनि आइरहेको छ भने मधेसमा चाहिँ त प्रदेश नै तपाईँको चाहिँ आइडेन्टिटी बेस प्रदेश हो। त्यसले गर्दा यो आइडेन्टिटीहरूलाई म्यानेज गर्न सकियो, यसले चाहिँ नेसनल इन्टिग्रेसन पनि लिएर आउँछ। म्यानेज गर्न सकिएन भने यसले भयानक द्वन्द्वतिर पनि लिएर जान सक्छ। त्यसले गर्दाखेरि आज हामी दोबाटोमै छौँ।
अब अरू दुई धारको कुरा गरौँ, त्यसपछि स्पष्ट सनातन हिन्दू राज्यको पुनर्बहाली, राज संस्थाको पनि पुनर्बहाली र प्रदेश खारेज, संहिता भनेको छैन राप्रपाले, प्रदेश खारेज सहित उनीहरूले स्पष्ट मुद्दा लिएर चुनावमा होमेको अवस्था छ।
छैन
उनीहरूको एउटा स्पष्ट धार देखियो, एक्सट्रिम राइटतिरको धार देखियो उनीहरूको। त्यसपछि अहिले लोकप्रियतावाद, यो त अब संसारमै तपाईँले भनिहाल्नुभयो।
हो
अब लोकप्रिय भन्नाले मैले कतिपय यहाँ चाहिँ कलाकारदेखि लिएर तपाईँको चाहिँ बुद्धिजीवीहरू डाक्टर भोला रिजालहरू जस्तो द्वारिकानाथ ढुङ्गेलहरूलाई पनि बोलाएर मैले विभिन्न किसिमका यस्ता प्रश्नहरू राख्दाखेरि यो लोकप्रिय भनेको भए राजेश हमाल आफ्नो किसिमको लोकप्रिय हुनुहुन्छ, उहाँको समाजमा उहाँलाई उच्च स्थान दिएको छ। मदन कृष्ण हरिवंशको पनि उच्च स्थान छ। नयाँ नयाँ चाहिँ आइरहेछन् गायक गायिकाहरू, हाम्रो समीक्षा अधिकारी एलिना चौहानहरूको पनि विभिन्न चाहिँ सामाजिक रूपमा बेला बेलामा उनीहरूलाई समस्या परे पनि एउटा ठुलो आत्मविश्वास पलाएर उनीहरू पनि एउटा समाजमा स्थापित भइसकेका हाम्रा चेलीहरू पनि छन्। अब यी सबै राजनीति गर्न आयो भने त राजनीति शास्त्रको पुस्तक जुन डाक्टर साहबले पढाउनुहुन्छ नि त, लोकप्रियतावादीहरूको हातमा राखिदिने र तपाईँको उहाँहरूले के पनि विश्लेषण गर्नुभयो भने युक्रेनमा चाहिँ एउटा राष्ट्रपतिको भूमिकामा चाहिँ कमेडी सो पनि चल्यो, राष्ट्रपतिको सिरियलमा आएको हुनाले जनताको नजरमा के पर्यो, यही राष्ट्रपति हुन्छ र ठ्याक्कै पश्चिमाहरू प्रयोग गरेर राष्ट्रपति बनाइदिएपछि अहिले युक्रेनमा हालत के भइरहेछ, जनताहरू कता कताको रेल अड्डातिर गएर शरण लिनु परेको छ अरू युरोपेली देशहरूको। त्यसले गर्दा नेपालमा नि लोकप्रियता आयो भने हाम्रो राष्ट्रियताको अस्तित्वमै सङ्कट पर्छ भन्ने धेरै बुद्धिजीवीहरूको विश्लेषण छ। यसमा डाक्टर साहब कस्तो विश्लेषण छ?
होइन, त्यो आशंका गर्न पाइन्छ, आशंका गर्दैमा चाहिँ त्यो आशंका चाहिँ पछि गएर चाहिँ सत्य साबित हुन्छ भन्ने कुरा पनि रहँदैन। लोकप्रियतावाद त आजको संसारमा चाहिँ चुनावमा चाहिँ प्रयोग हुने चाहिँ एउटा एजेन्डा नै हो। लोकप्रियतावादकै आधारमा चाहिँ धेरैले धेरैतिर चुनाव पनि जितेको स्थिति छ। जस्तो भारतमै पनि सन् 2014मा चाहिँ नरेन्द्र मोदीको चाहिँ जुन एउटा लोकप्रियता थियो होइन, विशेष गरेर चाहिँ एउटा हिन्दूको चाहिँ जुन लोकप्रियताको चाहिँ नाराबाट चाहिँ उनी स्थापित भएर भारतलाई एउटा सकारात्मक दिशातिर त लिएर गए नि त। त्यसले लोकप्रियतावाद सधैँ खतरा हुन्छ भनेर चाहिँ हामीले त्यो भाष्य मात्रैमा कुरा गऱ्यौँ भने पनि त्यो अन्याय हुन्छ। एउटा माध्यम हुनसक्छ, तर त्यो माध्यमलाई चाहिँ पछि जिम्मेवारीपूर्वक चाहिँ होइन राष्ट्रलाई नै केन्द्रमा राख्ने स्थिति भयो भने चाहिँ त लोकप्रियतावादबाट आउँदै गर्दाखेरि पनि केही फरक पर्दैन। तर कतिपय अवस्थामा के हुन्छ भने लोकप्रियतावाद चाहिँ को कसरी चाहिँ प्रयोग भइरहेको छ भन्ने कुराहरू चाहिँ त्यो लोकप्रिय चाहिँ वाद बोक्नेहरूलाई पनि थाहा हुँदैन। सबभन्दा चाहिँ खतरनाक भनेको चाहिँ त्यो हो। जस्तो यहाँलाई चाहिँ म सामान्य चाहिँ एउटा उदाहरण दिउँ। दिल्लीमा चाहिँ केजरीवालले चाहिँ 70मा चाहिँ 67 सिट लिएर आए, त्यो एउटा लोकप्रियतावाद र 70 67 लिएर आए होइन।
70मा 67,
त्यो त्यहाँनिर चाहिँ पुराना स्थापित राजनीतिक दलहरू थिए त, नेपाली काङ्ग्रेस, के त्यहाँको भारतीय काङ्ग्रेस भनेको चाहिँ झन्डै 150 वर्षको चाहिँ इतिहास भएको पार्टी र भारतीय जनता पार्टीको पनि चाहिँ एउटा राम्रो 50 वर्ष लामो इतिहास भएको र आरएसएसको इतिहास हेर्ने भने 100 वर्षको इतिहास। त्यस्ता हुँदै गर्दाखेरिमा एउटा चाहिँ लोकप्रियतावादमा चाहिँ त्यस्तो खालको चाहिँ चमत्कारिक परिणामहरू आउन सक्छ। तर अब उनले के गर्यो त भन्दाखेरि जुन एन्टी करप्सनको मुभमेन्टबाट चाहिँ ऊ एउटा लोकप्रिय भएर आएको थियो, एन्टी करप्सनकै मुभमेन्टले उसलाई खाएर गएको स्थिति छ। त्यसले गर्दाखेरि त्यहाँनिर उसले परिवर्तन लिएर आउन सकेन एउटा कुरा। भने हाम्रो सन्दर्भमा चाहिँ आज निकै नै ठुलो यो भाष्य चलेको चाहिँ यहाँ यो प्रश्न उठाइदिनु भयो। यो भाष्य चल्दै गर्दाखेरि मैले के भन्छु भनेर भन्दाखेरि चाहिँ चुनाव एउटा चाहिँ मिन्सको रूपमा चाहिँ प्रयोग गर्नको लागि लोकप्रियतावादलाई चाहिँ हामीले अन्यथाको रूपमा नल्याउँ। तर लोकप्रियतावादबाट प्राप्त भएको चाहिँ जुन जनमत हुन्छ त्यो जनमतलाई तपाईँले भोलि चाहिँ नेपालको सन्दर्भमा नेपालको पक्षमा चाहिँ तपाईँले चाहिँ लिएर जाने कि नजाने प्रश्न त्यति मात्रै हो। अब यसका लागि अलिकति अगाडि हामी जानुपर्ने हुन्छ। विक्रम सम्वत 2074 सालको चाहिँ जुन निर्वाचन भयो नि, वाम गठबन्धन एकातिर थियो, अर्को चाहिँ डेमोक्रेटिक गठबन्धन लोरे भए पनि अर्कोतिर थियो। वाम गठबन्धनले झन्डै 2/3 बराबरको चाहिँ जनमत लिएर आयो। त्यो जनमत पनि लोकप्रियतावादकै आधारमा आएको जनमत हो। र त्यसबाट के अपेक्षा गरिएको थियो भन्दाखेरि नेपालको जुन इन्स्टिट्युसनल डिकेदेखि लिएर चाहिँ जुन खालका यावत समस्याहरू छन् त्यो यावत समस्याहरूलाई समाधान गर्नुपर्छ है भनेर भनिएको थियो। तर त्यो कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले ती कुराहरू गर्न सकेन। त्यसमा गम्भीर कुराहरू छन्। आज चाहिँ तपाईँलाई भन्नै पर्ने हुन्छ, सुरुमा प्रधानमन्त्री 74मै हो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो र गृहमन्त्री रामबहादुर थापा बादल। र उहाँहरूको पहिलो निर्णय के थियो भन्दाखेरि नेपालमा चाहिँ जति पनि चाहिँ एनजिओहरू छन् यिनलाई नियमन गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले निर्णय गर्नुभएको थियो। तर 24 घन्टा अड्न सक्नु भएन।
किनभने एनजिओहरूको सबैभन्दा लबिङ गर्ने पार्टी त खास एमाले नै भनेर जनमानसको बुझाइ छ।
एमाले थियो।
4400 आइएनजिओहरू रहेको छ भन्ने तथ्याङ्कले बताउँछ।
अब मैले किन त्यसलाई जोड्न खोजेँ भन्दाखेरि उहाँहरूले त्यो गर्न सक्नु भएन।
नसकिसकेपछि त्यसपछि त्यहाँबाट अरू एक दुईवटा चाहिँ सिन्डिकेट हटाउनेदेखि निर्णय पनि गर्नु
निर्माण विकास निर्माणको कार्यहरूको ठेकदारहरूलाई समातेर चाहिँ रामबहादुर बादल थापाले सबैभन्दा पहिला विरोध गर्ने गगन थापा हुनुहुन्थ्यो, किनभने सार्वजनिक ऐनको खरिद प्रणाली सुधार गर्नुपर्छ भन्ने माग थियो।
एक्ज्याक्टली हो। त्यस कारण चाहिँ त्यो एउटा गर्न खोजिएको चाहिँ थियो, लोकप्रियताद्वारा हटाउनु गर्न खोजिएको थियो। गर्न खोज्दै गर्दाखेरिमा उहाँहरूले गर्न नसकेपछि के भयो, उहाँ चाहिँ 3.5 वर्षमै पतन भएर चाहिँ जाने स्थिति आयो र अदालतले फाल्ने स्थिति आयो। भनेपछि यदि त्यो दिन चाहिँ एनजिओहरूलाई मात्रै साँच्चै नै चाहिँ हामीले नियमन गर्न सकेको भएदेखि चाहिँ सम्भवतः 23 र 24 गतेको यो घटना हुँदैन थियो।
डाक्टर साहब, नेपाल कानुन समाज भन्ने त थाहा होला, युएसएनको फन्डिङबाट चल्छ होइन।
थाहा छ?
अब यो त हामीले 44वटा मध्ये त्यस्ता त कति न्यायपालिका कसले चलाएको छ, व्यवस्थापिकाले कति एड दिएर कसरी चलेको छ।
हो
एकनाथ ढकाल भन्ने त नाम सुन्नुभयो होला, परिवार दल पार्टी हो।
हो
उहाँ कोरियामा चाहिँ चर्चबाट चाहिँ पहिला $5 लाख लगेर 4 नम्बर खस क्षेत्रीमा नाम रहेछ उहाँको, 1 नम्बरमा ल्याउनलाई पहिला $5 लाख अनि फेरि एमालेलाई सहयोगको $5 लाख दिएपछि सर्लक्क मन्त्री पनि हुनुभयो।
युनिफिकेसन
र अघि नरेन्द्र मोदीको नाममा अलिकति रमाइलो कुरा गर्न मन लाग्यो मलाई। नरेन्द्र मोदीले पहिलोपटक झन्डै 273 सिट चाहिनेमा 280 नै ल्याउनु भएको थियो। गठबन्धन 82 गठबन्धन सहित गरेर 300 कति पुर्याउनु भएको थियो।
282 ल्याएको थिएँ।
दोस्रोपल्ट 292 नै स्पष्ट बहुमत गठबन्धनलाई सबै मन्त्रीमण्डल समावेश गर्नुभयो।
हो,
उहाँलाई यति बढी आत्मविश्वास भयो, यति घमण्ड भयो कि उहाँले मांस मुजरा भनी मुसलमानहरूलाई चित्त दुख्ने 6-7 वटा चाहिँ भाषणमा मुसलमान लक्षित जुन हान्नुभयो अर्जुनले बाण हानेको जस्तो, त्यसले गर्दा उहाँलाई पनि 242 कि 40तिर खुम्चिआएको अवस्था र उहाँको शपथ ग्रहणमा यत्रो अनुहार त देख्नु भएको थियो होला नि त।
40मा खुम्छ। हो हो
चन्द्रबाबु नायडू र नीतिश कुमारको अगाडि यसरी बस्नुभएको अवस्था थियो।
हो
त्यसकारण यो पनि कन्ट्रोलमा राखेन भने हाम्रा बुढापाकाले भन्छ नि के के जोगाउनु भनेको, त्यो लक्षित यहाँको नेताहरूलाई कति लागु हुन्छ?
होइन, यहाँको नेताहरूमा त त्यो देखिन्छ नै, त्यो पनि विशेष गरेर चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीलाई चाहिँ त्यसले बढी नै चाहिँ पीडा दिएको छ भने अरू बाँकी लिडरसिपहरूले चाहिँ अलिक कमै चाहिँ बोलेको स्थितिहरू देखिन्छ।
उता नयाँ शक्तितिर राष्ट्रपति लक्षित छैन तपाईँको तिर,
अब राजसभातिर चाहिँ बोलेकाहरू त खासै त्यति छैनन् होइन, जो प्रधानमन्त्रीका क्यान्डिडेट नै भनेको चाहिँ राम्रोसँग चाहिँ भाषण सुन्न पनि पाइएको छैन। अस्ति चाहिँ एकछिन एकछिन होइन, अस्ति उहाँ धनगढीतिर कता चाहिँ यसो बोले जस्तो चाहिँ लागेको थियो होइन।
उनी त बोल्न सक्छन् सक्दैन, नेपाली जनतालाई अहिले समस्या छ।
बोल्दाखेरिमा पनि चाहिँ अब एउटा सामान्य ढङ्गबाट चाहिँ उहाँले बोल्नु हो, उहाँसँग त्यो देखिएन। सायद केही लेसन लर्न हो कि धेरै बोलियो भने चाहिँ त्यसैले बिगार्छ र चाहिँ नबोल्दाखेरि जितिन्छ कि भनेर नबोलाएको हो कि। अब बाँकी रह्यो चाहिँ त्यो अरू नेताप्रतिको सभा पक्कै पनि छ, सभापतितिर लक्षित छ।
सभापतितिर केही लक्षित छैन राजसभाको?
सभापति त जे बोले पनि चाहिँ आज नेपाली नागरिकले हो भन्ने खालको स्थितिमा पुर्याएको कारणले गर्दाखेरि त्यो पनि के हो भन्दाखेरि चाहिँ जुन हाम्रो परम्परागत राजनीतिक दलहरू हुन्, मूल प्रवाहका राजनीतिक दलहरू हुन्, उनीहरूले चाहिँ जुन एउटा डेलिभर गर्न सकेनन् यो 30-35 वर्षमा, अनि त्यसलाई चाहिँ लक्षित गरेर चाहिँ अनि उहाँले चाहिँ त्यो भाषण गर्दै गर्दाखेरिमा पिपुलले चाहिँ सराइदिएको स्थिति हो। र बोल्न पनि अब कतिपय अवस्थामा चाहिँ धेरै बोल्ने, कतिपय अवस्थामा चाहिँ कम बोल्ने, ती कुराहरू चाहिँ सामान्य हुन्। र जति चाहिँ केपी शर्मा ओलीजी बोलेर चाहिँ विवादित हुनुहुन्छ त्यो तुलनामा चाहिँ अरू चाहिँ अलिकति कम नै हुन्। यहाँले चाहिँ जुन लक्ष्य गरेको चाहिँ सभापतिजीको चाहिँ जुन कुरा हो, राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिको, उहाँको बोली व्यवहारहरू यी भने चाहिँ एकदम धेरै भिन्न भिन्न खालका छन्। त्यसले गर्दाखेरि उहाँको चाहिँ जुन पपुलारिटी आज आएको छ त्यो केले आएको छ त भन्दाखेरि चाहिँ पुराना दलप्रतिको रियाक्सनले मात्रै आएको हो। उहाँले कुनै काम गरेर अथवा त्यस्तो भिजिबल काम गरेर पिपुललाई चाहिँ मन जितेको पक्कै पनि होइन। त्यसले गर्दाखेरि त्यो एउटा के हो भन्दाखेरि भोलि परीक्षणको चाहिँ दायरामा आउँदै गर्दाखेरिमा चाहिँ त ती सबै कुराहरू त छर्लङ्ग भइहाल्छन्। र इभन उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि उहाँले कति गर्नुभयो त, प्रश्न त्यहाँनिर पनि छ कि। त्यसले गर्दाखेरि चाहिँ प्रश्न तेर्स्याउन सजिलो हुन्छ, तर त्यसको चाहिँ उत्तर हामीले चाहिँ खोज्दै गर्दाखेरिमा चाहिँ त्यसका चाहिँ मल्टिपल डाइमेन्सन्सहरू छन्, त्यो मल्टिपल डाइमेन्सन्सहरूलाई चाहिँ हेरिनुपर्ने हुन्छ। र आजको चाहिँ जुन एउटा चाहिँ कन्फ्रन्टेसन जस्तो चाहिँ जुन देखिएको छ, पुरानो भर्सेस नयाँ भनेर चाहिँ जुन देखिएको छ, वास्तवमा त्यति धेरै कन्फ्रन्टेसन केही पनि छैन।
डाक्टर साहबले प्रोपोगान्डाको कुरा गर्नुभयो, हिटलरले त प्रोपोगान्डा मन्त्री नै नियुक्ति गरेर त्यहाँबाट यो प्रोपोगान्डा भन्ने शब्द विश्वमा चर्चित बनेर विभिन्न समाज र समुदायले यसलाई आफ्नो फाइदा अनुकूल प्रयोग गरेको देखियो।
आयो हो
आज मात्र मैले एउटा विद्वानबाट के सुने भने एउटा सोझो चाहिँ व्यक्तिले दसैँमा तपाईँको खसी किनेर ल्याएछ। गाउँको बाटो हुँदै ल्याउँदाखेरि जसले भेट्यो ए कुकुर रहेछ, कुकुर रहेछ, कुकुर 100 जना चाहिँ भने कुकुरै भन्ठानेर खोलामा फालिदिएर घरतिर लागेछ भन्ने पनि सुन्यो। अहिलेको नेपाली समाजको अवस्था पनि यो सामाजिक सञ्जालको कारण त्यस्तै अनुकूल हुँदै गएको डाक्टर साहब।
होइन, त्यो त निश्चितै हो नि। तपाईँको चाहिँ एउटा झुटलाई 100 चोटि बोलियो भने ए यो त सत्य रहेछ कि भन्ने खालको त करिब करिब हाम्रो शास्त्रहरूले नै एउटा तर्कमा त्यो कुराहरू राख्छन्। र नेपाली समाजलाई त आजदेखि होइन, तपाईँको चाहिँ जसै सामाजिक सञ्जाल चाहिँ सन् 2012-13 देखि सुरु भयो, त्यसपछिदेखि नै नेपाली चाहिँ समाजको, नेपाली चाहिँ मानवको जुन मस्तिष्क व्यवस्थापन गर्ने कार्य हो, त्यो मस्तिष्क व्यवस्थापन गर्ने कार्य त्यति बेला सुरु भएको र आज एउटा अन्तिम चरणमा पुगेको स्थिति मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ सत्य के हो असत्य के हो भनेर चाहिँ त्यो छुट्याउन सक्ने स्थिति चाहिँ छैन। र यसलाई चाहिँ अलिकति हामी सैद्धान्तिकरण गरेर हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ डिकोलोनाइजेसन्सको प्रोसेसमा जान्छ 21औँ शताब्दी भनेर भनेका थियौँ, तर 21औँ शताब्दीमा डिकोलोनाइजेसनको प्रोसेसमा पनि गयो, तर यस्तो म्यासिभ स्केलको चाहिँ कोलोनाइजेसन अहिले भयो कि विशेष गरेर चाहिँ माइन्डलाई व्यवस्थापन गर्ने चाहिँ जुन कोलोनाइजेसन विश्वव्यापी रूपमा चाहिँ गयो, विशेष गरेर कम्युनिकेसन एल्गोरिदमबाट, यसले के गरेको छ भन्दाखेरि चाहिँ आज सत्य के हो र चाहिँ असत्य के हो भन्ने कुराहरू चाहिँ छुट्याउन सक्ने स्थिति चाहिँ छैन। त्यसैले गर्दाखेरि यस्तो परिस्थितिमा चाहिँ के उपयुक्त हुन्छ भनेर भन्दाखेरि चाहिँ एउटा उपयुक्त के हुन्छ भने जनमतलाई चाहिँ जनमत प्राप्त गरेकोले चाहिँ त्यसको जिम्मेवारी बोध गर्ने मात्रै एउटा उपाय हुन्छ।
डाक्टर साहब, अब अलिकति डाक्टर साहबले कोलोनाइजेसनको कुरा होइन, भू राजनीतितर्फ लागौँ। तपाईँ राजनीतिशास्त्रको विद्यार्थी भएको हुनाले धेरैसँग भू राजनीतिको कुरा गर्नु भने, तर अहिलेको समसामयिकमा चाहिँ इरानमाथि जुन अमेरिकी सेनाहरूले चौतर्फी आकाशबाट र जलबाट घेरिरहेको अवस्था त समाचारहरूमा छता छुल्लै छ। अब अल्टिमेटमका दिनहरू पनि घट्दै गएको छन्, 10 दिन दिनुभएको थियो क्यार। पहिला पनि विभिन्न आणविक भट्टी केन्द्रहरूमा र त्यहाँका प्रधान सेनापति लगायतले त पिन पोइन्ट टार्गेट गरेर सिद्ध्याएकै अवस्था थियो डाक्टर साहब। अब यो युद्ध छेडिएमा चाहिँ यसले चाहिँ भूमध्य सागरदेखि लिएर तपाईँ उता जोर्डन लगायत युरोपका मुलुकहरू जुन अहिले एयरबेसहरू छ, पोर्चुगल लगाएर कतारहरूमा पनि अमेरिकी एयरबेसहरू छ, यो सम्पूर्ण अरब शक्ति विशेष गरेर साउदी अरेबिया र जोर्डन चाहिँ अमेरिकासँग अलिक नजिक र युएई नजिक मानिन्छ।
हो
तर भोलि यहाँ त जातीयता मुद्दा निकाल्छन् र त्यो बेला तपाईँको त्यहाँ लडाइँ चाहिँ लम्बिएको अवस्थामा 65 लाख श्रम स्वीकृति लिएर रगत र पसिना बेच्न जानुभएको छ नि त हाम्रो दाजुभाइहरू, तिनको हालत के हुने र तेलको भाउ कता पुग्ने, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हो। पहिलो कुरा त अब करिब करिब चाहिँ अमेरिकाले इरानलाई आक्रमण गर्छ त्यो त करिब करिब देखियो र उसले जुन दिनसम्म अल्टिमेटम दिएको छ त्यो अल्टिमेटम दिएको दिनसम्म चाहिँ अमेरिकनको भाषामा सुधारिए है भनेर जुन कुरा भनेको छ, इरान सुधारिनेवाला छैन। र इरानलाई हामीले कसरी बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ आज चाहिँ त शक्तिका आधारमा हेर्ने हो भने अमेरिका धेरै ठुलो शक्ति होला इरानको तुलनामा, तर इरानको शक्ति भनेको चाहिँ ऊ चाहिँ सिभिलाइजेसनल स्टेट हो। यो विश्वमा चाहिँ जम्मा 3वटा सिभिलाइजेसनल स्टेट छन्,
गम्भीर कुरा गर्नुभयो डाक्टर साहबले।
जम्मा तीनवटा एउटा सिभिलाइजेसनल स्टेट भनेको इरान हो, नेपाल हो, त्यसपछि गएर चाहिँ आजको चाहिँ भारत हो। त्यसले गर्दाखेरि यो सिभिलाइजेसनल स्टेटलाई सहजै पराजित गर्न सकिँदैन। त्यसले गर्दाखेरि उसले अल्टिमेटम दिएको छ, भोलि थप अल्टिमेटम पनि दिन सक्ला, निर्णय त गरिसकेको छैन हान्ने भनेर। त्यो भएको कारणले त्यो सिभिलाइजेसन स्टेटमाथि प्रहार गर्दै गर्दाखेरिमा चाहिँ जित्छु नै भन्ने कुराहरू हुँदैन। र अमेरिकाले जहाँ जहाँ प्रहार गरेको छ अहिलेसम्म कुनै पनि युद्ध जितेको छैन, चाहे भियतनामको हेर्नुहोस्, चाहे त अफगानिस्तानको हेर्नुहोस्, होइन, कहीँ पनि चाहिँ उसले युद्ध जितेको इतिहास नै छैन। त्यसले गर्दाखेरि त्यहाँ प्रहार गर्नुको चाहिँ एउटै मात्रै चाहिँ लक्ष्य के हो त भनेर भन्दाखेरि अहिले जुन 2025मा डोनाल्ड ट्रम्पको चाहिँ जुन अमेरिकन नेसनल सेक्युरिटी स्ट्राटेजी छ नि, त्यो स्ट्राटेजीमा चाहिँ अबको चाहिँ ब्याटल ग्राउन्ड भनेको इन्डो पेसिफिक रिजन भनेको छ नि, इन्डो पेसिफिक रिजनको उसको रणनीतिलाई चाहिँ कारगर गर्नको लागि चाहिँ इरानलाई हो उसले प्रहार गर्ने। त्यसले गर्दाखेरि इरानलाई प्रहार गरिसकेपछि चाहिँ कम्तीमा पनि चाहिँ अरब वर्ल्डको अरू त उसले चाहिँ आफ्नो हातमा करिब करिब नियन्त्रणमा लिएको छ। इरानमा नसकेको कारणले गर्दाखेरि यहाँले भने जस्तै चाहिँ यदि इरानमा चाहिँ युद्ध छेडिहाल्यो भने चाहिँ त वास्तवमा चाहिँ हाम्रो नागरिकको अवस्था के हुने, तेलको अवस्था के हुने भन्ने कुराहरूमा चाहिँ त वास्तवमा भन्यो भने हाम्रो जनजीवन नै चाहिँ परिवर्तन हुन सक्छ।
हाम्रो राष्ट्रिय राजनीतिको जीवन नै पनि परिवर्तन हुन सक्छ,
एकदम मैले यही मुद्दा निकाल्न तपाईँसँग प्रश्न गरेको।
परिवर्तन हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो एउटा चाहिँ चेतावनीको स्वरूप र चाहिँ एउटा डिकोलोनाइजेसन्सको प्रोसेसको रूपमा चाहिँ त्यहाँनिर चाहिँ उसले प्रहार गर्छ, तर चाहिँ त्यहाँनिर चाहिँ अमेरिकनहरू सफल हुने स्थिति चाहिँ छैन।
डाक्टर साहब, तपाईँ राजनीति शास्त्र र समाजशास्त्रको विद्यार्थी, म सैनिक युद्ध कलाको विद्यार्थी। म 2.5 दशक नेपाली सेनामा हुँदा करिब 5 वर्ष जति म संयुक्त राष्ट्रको आह्वानमा शान्ति स्थापना कार्य पनि खटेको अवस्था थियो। तपाईँले भन्नुभयो अमेरिकाले युद्ध जितेको छैन, सही हो। युद्ध कतिखेर जितेको मानिन्छ भने जमिन कब्जा गरेर झन्डा गाडेपछि मात्रै त्यसलाई इन्फेन्ट्री फौज गरेर गर्नुपर्छ। त्यो त तपाईँले भनिहाल्नु भेट नभेट्दा नहोला। तर डाक्टर साहब, सामरिक शक्ति अरूलाई कमजोर बनाएर अमेरिकाको सामरिक शक्ति बढाएको अवस्था जस्तो मेरो आकलन छ। आफ्नो अरबौं अरब डलर खर्चेर अहिले तपाईँको गाजामा जो नरसंहार भइरहेछ, इजरायल भनेको नि दोस्रो अमेरिकै हो।
हो हो
किनभने जुजहरूकै चाहे तपाईँको बिल गेट्स हुन्, चाहे जुनसुकै उद्योगपतिदेखि लिएर साइन्टिस्टदेखि लिएर व्यवसायीहरू, फेसबुकको मालिकसम्म पनि जुजहरू नै हुन्।
हो।
क्रेडिट कार्ड कन्ट्रोलदेखि लिएर अमेरिकाको सम्पूर्ण ब्याङ्क कन्ट्रोल उनीहरूको हातमा छ। त्यहाँ पनि तपाईँको त्यत्रो नरसंहार 10 अरब डलर अहिले सहयोग गरेर गाजाको पुनर्निर्माण बन्छ। त्यसले गर्दा यो सामरिक शक्तिमा चाहिँ उसलाई जुन रसिया थियो पहिला हरेक क्षेत्रमा उसलाई च्यालेन्ज गरेको अवस्थामा 81 यता चिन र भारत पनि उदाइरहेको अवस्था छ। अब चाहिँ विश्वको राजनीतिकरण ठ्याक्कै इरान वार भयो र केही समय लम्बियो, मानौ 4 वर्षको युक्रेनको वार लम्बिएको, एकै वर्ष लम्बिएको अवस्थामा के हुन सक्छ? छोटो विश्लेषण गर्नु, समय अन्तमा आइपुगिसकेका छौँ।
एकदमै मेरो छोटो विश्लेषण यसमा के हो त भनेर भन्दाखेरि चाहिँ एकै वर्ष मात्रै चाहिँ युद्ध गयो भने पनि इरानका पक्षमा चाहिँ रसिया र चाहिँ चीन कुन रूपमा चाहिँ संलग्न हुन्छ,
रसिया र उसको त सैनिक अभ्यास पनि भइरहेको अवस्था छ इरानको त।
कुन रूपमा संलग्न हुन्छ, त्यो संलग्नताले नै चाहिँ धेरै कुराहरू निर्धारण गर्छ। र सम्भवतः मलाई के लागिरहेको छ भन्दाखेरि रसिया र चीनलाई चाहिँ जुन रूपमा संलग्न हुन्छ भनेर चाहिँ बाहिर भनिएको छ त्यो रूपमा चाहिँ संलग्न हुँदैनन्, किनभने उनीहरूको पनि आफ्नो चाहिँ नेसनल सेक्युरिटी त्यति नै इम्पोर्टेन्ट हो। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले अहिले के गर्न सक्छन् भन्दाखेरि प्रतिरोध गर्नको लागि चाहिँ जसरी चाहिँ तपाईँको अमेरिकाको ब्याकिङमा चाहिँ तपाईँको युक्रेनलाई चाहिँ लडाइरहेको स्थिति छ नि, त्यो एउटा ब्याकिङ दिने चाहिँ कुराहरू हुन सक्छन्। र इरानले चाहिँ कम्ती नै यो 40-50 वर्षको चाहिँ अवधिमा चाहिँ उसले आफूलाई पनि सक्षम बनाइसकेको स्थिति पक्कै पनि छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एक वर्ष जाँदै एक वर्ष पनि जान सक्छ, 2 वर्ष पनि जान सक्छ। रणनीति त अमेरिकनको त त्यही नै हो नि, लामो युद्ध लिएर जाने र चाहिँ त्यहाँ कमजोर बनाएर त्यसपछि त्यहाँबाट चाहिँ आफ्नो सामरिक चाहिँ शक्तिलाई चाहिँ उसले बढाउँदै जाने। तर अहिले चाहिँ हामीले एउटा कुरा के बुझिदिनुपर्छ भने जुन रूपमा चाहिँ हिजो हामीले चाहिँ अमेरिकालाई चाहिँ एज ए युनिपोलर वर्ल्डको रूपमा एउटा सुपर पावरको रूपमा अन्डरस्ट्यान्ड गर्छौँ, त्यो अन्डरस्ट्यान्ड गर्ने अवस्था आज चाहिँ छैन। किन भन्दाखेरि उसको चाहिँ ट्रिलियन्स अफ डलर चाहिँ ऊ आज पनि चाहिँ डेप्टमा छ, झन्डै झन्डै 40 ट्रिलियन डलर। त्यसले गर्दाखेरि चाहिँ भोलि ती सबै कुरालाई थेग्नै सक्छ भन्ने चाहिँ स्थिति छैन। र आज जुन खालको चाहिँ उसको चाहिँ रणनीतिहरू परिवर्तन हुँदै गइरहेको छ, विशेष गरेर चाहिँ उसको स्ट्राटेजीलाई हेर्ने हो भने पनि इन्डो पेसिफिक त ब्याटल ग्राउन्ड हो नै हो अबको सेन्चुरीको भनेर उसले भनेको छैन। अर्को वेस्टर्न हेमिस्फियर भनेको छ। अब म चाहिँ विश्व महाशक्ति राष्ट्र भइन भने पनि वेस्टर्न हेमिस्फियर अथवा चाहिँ पश्चिमी चाहिँ गोलार्धको चाहिँ म सुपर पावर हुनुपर्छ भनेर चाहिँ उसले त्यो क्लेम गरिरहेको स्थिति छ। त्यसले गर्दा यो के हो भन्दाखेरि चाहिँ उसले कोसिस गर्छ र उसले आफ्नो एलाई मार्फत चाहिँ कम्तीमा पनि चाहिँ त्यहाँनिर उसले गर्न खोजेको सबै होइन, अन्तिममा चाहिँ तख्तापलट मात्रै हो।
राजा एक एक घन्टामा पूर्व राजाका छोरोले चाहिँ सामाजिक सङ्घारमा उचालिरहेको अवस्था छ।
हो
जनता फेरि कलेजमा ठुल्ठुलो आन्दोलन सुरु भइसकेको अवस्था छ। डाक्टर साहब,
त्यसले गर्दाखेरि मैले देखेको त्यहाँनिर चाहिँ सत्ता परिवर्तन मात्रै हो। सत्ता परिवर्तन गरिसकेपछि त त्यसपछि त फेरि उसलाई सजिलो भएर बाँकी अरू एलाईहरूसँगबाट चाहिँ जान सक्ने भयो। होइन, त्यो सिभिलाइजेसनल स्टेटले चाहिँ आफ्नो कुरा चाहिँ छोडेन भने त्यो अवस्थामा चाहिँ त मलाई लाग्छ अमेरिकनहरू चाहिँ त एकदम पछाडि जानुपर्ने स्थिति हुन्छ। किनभने 21औँ सदी आइसकेपछि अमेरिकनहरूको चाहिँ मोरलेस डाउनफल चाहिँ सुरु भएको छ र यो डाउनफल सुरु हुँदै गर्दाखेरि यस्ता खालका युद्धका चाहिँ छद्म युद्धका घटनाहरू संसारभर हुन्छन्। अब हेर्दै जानु होला, भोलि चिनसँग पनि त्यो स्थिति रहन सक्छ, त्यो भएर भारतसँग पनि त्यो स्थिति रहन सक्छ, होइन यता जापानसँगको पनि त्यो स्थिति रहन सक्छ।
उता ताइवानलाई हेरिरहेको अवस्था थियो चिनले पनि।
त्यसले गर्दाखेरि यो परिस्थिति चाहिँ हुन्छ, किन डाउनफलतिर जाँदै गर्दाखेरि उसले आफ्नो सामर्थ्य चाहिँ कहाँ प्रयोग गर्ने त, प्रयोग गर्दै जान्छ र ल भोलि चाहिँ नसक्ने भइसकेको अवस्थामा अन्त्यमा नेगोसिएट हुन्छ र वेस्टर्न हेमिस्फियरको अर्थात् पश्चिमी गोलार्धको राजा अमेरिका नै हो। बाँकी चाहिँ यो विश्वलाई चाहिँ अंश लाउनेतिर यिनीहरू जान्छन्।
अंश लाउने बडा गजब रमाइलो कुरा गर्नुभयो डाक्टर साहबले।
अंश लाउन वेस्टर्न हेमिस्फियर अमेरिकनहरूको, चिनको कति भन्ने कुरा त्यहाँ अंश लाग्छ, रसियाको कति भन्ने अंश लाग्छ, भोलि भारतको कति भन्ने पनि चाहिँ अंश लाग्छ।
भने हामी जस्ता साना मुलुकहरूको अस्तित्व त अलिअलि डरलाग्दै अवस्थामा देख्ने।
अनि हामी जस्ता साना मुलुकहरूले हामी बाँच्ने भनेको चाहिँ डिप्लोमेसी मार्फत नै हो।
हजुर,
हामी चाहिँ सैन्य सामर्थ्यका माध्यमले भन्दा पनि डिप्लोमेसी मार्फत। हाम्रो डिप्लोमेसी कस्तो हुने हो त भन्दाखेरि हाम्रो सम्प्रभुतालाई जोगाउने डिप्लोमेसी हो। र हाम्रो डिप्लोमेसी चाहिँ मैले चाहिँ एउटा चाहिँ पक्षलाई चाहिँ अब यहाँ पनि त्यही विषय सम्बन्धित भएकोले चाहिँ अलि पछिका दिनमा पनि बेसी चर्चामा ल्याइदिनु हुनेछ भन्ने मलाई लाग्छ। जब 2072 को चाहिँ हामीले संविधान बनायौँ नि, हाम्रो पोलिटिकल डिप्लोमेसी सकियो त्यो दिनबाट। काम मिलिटरी डिप्लोमेसीले मात्रै गरेको छ, चाहे त्यो हामी इन्डियासँगको नाकाबन्दी खोल्ने कुरामा होस्, मिलिटरी डिप्लोमेसीले गरेको छ भने अहिले जुन चाहिँ 23 र 24 गतेको जुन घटना हो नि, त्यो घटनालाई हामीले हेर्दै गर्दाखेरिमा यदि यो देशमा चाहिँ सेना हुँदैन थियो भने देश रहने रहेछ त। त्यस कारण चाहिँ उसको डिप्लोमेसीले चाहिँ काम गरेको छ।
बडा गम्भीर कुरा गर्नुभयो डाक्टर साहबले।
त्यस कारण चाहिँ हाम्रो चाहिँ जुन पोलिटिकल डिप्लोमेसी चाहिँ गुम्दै गइरहेको स्थिति छ, पोलिटिकल पार्टिजहरू किन फेलर भए? त्यो पोलिटिकल डिप्लोमेसी नभएको कारणले गर्दाखेरि।
मिलिट्री डिप्लोमेसीको कुरा गर्दाखेरि संयुक्त राष्ट्रसँग सबैभन्दा ठुलो सेनाको सहभागिता अहिलेसम्म 1,60,000 नेपाली सैनिकले शान्ति स्थापनामा सेवा पुर्याएको अवस्था पनि हो।
एक्ज्याक्टली। त्यसकारण अब हामीलाई हाम्रो सोभरेनिटीलाई जोगाउनको लागि कम्तीमा दुइटै डिप्लोमेसी चाहिन्छ, हाम्रो मिलिटरी डिप्लोमेसी पनि, हाम्रो पोलिटिकल डिप्लोमेसी पनि।
हस् डाक्टर साहब, एकदमै गम्भीर विषयवस्तुमा राम्रो तरिकाले विश्लेषण गरेर 3 करोड नेपाली जनतालाई तपाईँको जुन ज्ञान र अनुभव बाँडिदिनु त्यसलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस् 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 हस्, thank you very much.
म तपाईँलाई पुनः बोलाउँछु डाक्टर साहब। हस्, नमस्कार। हस्।